मेरो त पैसै जले, अन्न जले, बडोले ऋण तिर्ने भनेर पठाइदिएको पैसै जले, खानापिना 2 कट्ठा चामल लिएर राखेको थिएँ, पकाएका ओर्ने पानी केही रहेन मेरो त।
हजुर
छाना छाउने भनेर गोठ बनाउने भनेर गरेको थिएँ, आउने बेला केही छैन थियो, जेठानी देउरानी गएको थियौँ पारी।
जिन्दगीमा दुःख कसलाई हुँदैन र दुःखमा पनि अत्याधिक दुःख गरिबको जिन्दगीमा मात्र हुँदो रहेछ। हो, त्यस्तै भएको छ रुन्टीगढी 3 कट्टेधारा रोल्पा निवासी जितबहादुर परियारको यो घरमा। विगत 4-5 महिना अगाडि घर जलेर खरानी भएको छ। त्यस सँगसँगै उहाँहरूका सपना पनि खरानी भएका छन्।
हजुरको नाम भन्नुहोस् त सुरुमा।
जितबहादुर सैगाली जीवराज, जीवन ज्योति प्रगति परियार पनि भन्छन् होइन।
हजुर हजुर
र प्रायः किनभने मेरो फेसबुक लाइनमा त्यो चलेको थियो
हजुर।
र गर्दाखेरि अब
यता दिदीको नाम?
मेरो रुन्टीगढी 3 कटेधारा बस्ने सरिता परियार।
हजुर हजुर। तपाईँहरूको घरमा आगलागी भएको रहेछ, कहिले हो यो चाहिँ?
यो 28 गते,
भदौको 28 गते।
ओहो, भदौ महिना है,
हजुर 2070 साल भदौ 28 गते।
धेरै भएछ त। कसैले लगाएको हो कि अथवा कसरी?
थाहा भएन किनभने चाहिँ अब यो हामीले अब चालपान कुरो म चाहिँ इन्डिया बसेको थिएँ, म इन्डियाको राजस्थान भन्ने ठाउँमा बसेको
हजुर हजुर
म एक्लै थिएँ, म दुखी, म के गर्ने,
थिएँ। अब त्यही प्रकारले जस्तो अब घरमा चाहिँ बच्चा बच्ची थिए।
हजुर।
छिमेकमा कुरा गर्दाखेरि हाम्रो पत्र भाइ बुहारी थिए। अब त्यसमा हामीले थाहा भएन, जस्तो अब उनलाई पनि के थाहा यो प्रक्रिया भयो, त्यही भएर अब
जस्तो कोही बालबच्चाहरू खेल्ने क्रममा अथवा सलाई लाइटर केही बाल्ने क्रममा त्यसरी भयो कि भन्ने पनि
त्यो पनि थाहा भएन,
कोही छैन थिए घरमा, ओत्रा पत्रा कोही छैन थियो घरमा।
त्यही भएर अब भन्दाखेरि सबभन्दा
एकदम दुःखद अवस्था छ होइन। किनभने आर्थिक जहाँ गरिबी छ त्यहाँ समस्या नै समस्या हुन्छ। अब आर्थिक अवस्था पनि छैन होला होइन।
आर्थिक अवस्था त हजुरको अब आर्थिक अवस्था के खोज्नुपर्छ भनेपछि म अब के मर्नुपर्छ कि चाहिँ कमाउन जानुपर्छ, त्योभन्दा त्यो त्यसको विकल्प अरू के छैन।
हजुर। जस्तो गाउँमा आएर बुझ्दाखेरि पनि तपाईँको छोराको भर्खरै बिहे भएको भन्ने पनि सुनियो।
हजुर त्यो हुन्छ,
यस्तो परिस्थितिमा दुःखमा पनि।
यस्तो यस्तो परिस्थिति भयो बेला, दुःख परे बेला छोराले बिहा गर्दाखेरि
हजुर हजुर। झनै दुःख नै दुःख थपियो।
त्यहाँबाट खाने खर्च छैनन्, लाउने कपडा छैनन्,
हजुर। कपडा सबै जल्यो होला, के के जल्यो सामान चाहिँ?
सबै ओढ्ने ओछ्याउने खाने पिउने केही छैन, खाने तेलसम्म रहेनन्, नुन भुटुन रहेनन्, मागेर खाऊँ गाउँमा
सबै केही पनि छैन, केही पनि छैन।
वडा कार्यालयबाट केही पहल गर्नु भएन?
वडा कार्यालयबाट केही पनि पाइएको छैन।
केही पाइएको छैन। गर्न त गरे हो, पाइएको छैन, यति भरि दिएको छ अहिले।
जस्तो यो रातको टिन भने यो रातो टिन दिएको छ नि, यो रातो टिन चाहिँ हजुरको जस्तो अब सबैले पाउने कुरो भयो।
हजुर
यो परिवार रातको टिन भनेपछि हाम्रो चाहिँ जस्तो अब म यहाँ थिइनँ, अनि त्यहाँदेखि गएर बच्चा बच्चीले यिनीहरूले अब त्यो माथि गएर जस्तो अब मानव वाडापाले जिल्लामा गएर केही गर्न सकेनछन्। नसकेपछि अनि पछाडि के भइराखेको छ भनेपछि सिधै कुरा हो, अब किन ढाँट्ने, यो चाहिँ हामीले पाउने टिन होइन।
हजुर
यो त जस्तो अब छाना नभएको अरे छाना भएकोलाई टिन लाउने कुरो मात्रै हो।
हजुर हजुर।
हाम्रो चाहिँ हाम्रो बहुत प्रक्रिया एकदमसित बिग्रिराखेको छ र हाम्रो
जस्तो टिन त सरकारले दियो, तर अरू खर्च त लाग्ने होला नि त अब काम गर्दाखेरि अब।
त्यो पनि सरकारले दिनुपर्ने हुन्छ।
हजुर
किनभनेपछि हाम्रो सरकारले त्यो दिनुपर्ने हुन्छ। जस्तो खिल काँटी भयो, त्यहाँदेखि गएर यिनी सबै चिजहरू उहाँहरूले दिनुभयो र हामीभन्दा माथिका मान्छेहरूले त्यो गर्नुभयो भनेपछि एकदम राम्रो प्रक्रिया हुन्छ कि भन्ने मैले सोचाइ गरिराखेको छु।
हजुर।
जस्तो आउने अवधिमा पनि उहाँहरूलाई पनि धन्यवाद र तिनी कुराहरू सबै सोच्ने प्रक्रिया म लगाइरहेको छु।
एकदम। म पनि तपाईँलाई के हेल्प गर्छु, धेरै त होइन, 2000 जति दिन्छु है।
हजुर हस्, धन्यवाद।
किनभने म कुनै सरकार पनि होइन र कुनै संस्थामा पनि आबद्ध छैन होइन।
हजुर हजुर धन्यवाद।
म पनि भर्खरै बिरामी भएर ठिक रिकभर भएकै हो, त्यही भएर।
हजुर त्यही सबभन्दा ठुलो कुरा मैले के भन्छु भने बलवीरजी, हजुरलाई चाहिँ मैले के भन्न चाहन्छु भनेपछि सबभन्दा ठुलो कुरा हजुरलाई पनि धेरै प्रक्रियाहरू, हजुरलाई पनि कति कष्ट भोग्नुभयो, कति दुःख भोग्नुभयो, कति जेल्नुभयो, कहिले धादिङ कहिले चाहिँ एकदमसित होइन कता कहाँ कहाँ पुग्नुभयो।
हजुर
हजुरलाई पनि यो विषयमा हजुरलाई धन्यवाद भन्न चाहन्छु।
हजुर। यो म दिन्छु 2000 है।
हजुर
तपाईँहरूले पनि एक एक रुपियाँ भए पनि सहयोग गर्नुहोला। यदि भनिन्छ नि एक एक थोपाबाटै समुद्र बन्ने हो, थोपा थोपा मिलेर समुद्र बन्ने हो। त्यस कारणले गर्दाखेरि यो परिवारको पीडा, यो परिवारको दुःख, यो परिवारको आँसु देखेर तपाईँहरूले पनि यो परिवारको आँसुलाई हाँसोमा परिणत गर्नुहोला भन्न चाहन्छु। दिदी, के भन्नुहुन्छ तपाईँले? यो दुःख छ तपाईँको, आगलागी भएको छ, सबै सम्पत्ति जल्यो, अन्न जल्यो, लत्ता कपडा जल्यो।
मेरो त पैसै जले, अन्न जले, बडोले ऋण तिर्ने भनेर पठाइदिएको पैसै जले, खानापिना 2 कट्ठा चामल लिएर राखेको थिएँ, पकाएका ओर्ने पानी केही रहेन मेरो त।
हजुर हजुर
छाना छाउने भनेर गोठ बनाउने भनेर गरेको थिएँ। आउने बेला केही छैन थियो, जेठानी देउरानी गएको थियौँ पारी।
हजुर
आउने बेला दुई बहिनी आउने बेला केही थिएन ठाउँमा म बिच विवश भएर मैले 6-7 दिनसम्म खाना खाएन।
हजुर
बाबु खाने घर दिदीबहिनीले त दिन्छन्, कतिखेर जाने म सक्दै सक्दैन हिँड्न, त्यस्तो प्रक्रिया पनि भयो।
हजुर
यो 45 वर्षको उमेरमा त्यहाँबाट फेरि त्यही बेला त मैले छोराले बिहा गर्दो, यो गरौँला खाम्ला भन्ने बेला त मलाई त्यस्तो भयो।
हजुर
अब कमाउने मेरो शक्ति छैन, त्यही भएर म आङको मासु आङटी बिलाछ।
हजुर हजुर
अब खै के भन्न पनि सक्दिनँ मैले, बिना होसै काम गर्छु, दिउँसोमा खाना निकाल्न जान लाग्छु, लाइट बालेर बाहिर आउँछु।
हजुर हजुर
मेरो त्यो प्रक्रिया भइसकेको छ।
हजुर।
अब व्यवस्था मेरो छैन,
र दर्शकवृन्द, म के भन्न चाहन्छु भने कतिपय व्यक्तिहरूले जस्तो बिरामी भएका व्यक्तिहरू अथवा अन्य अन्य व्यक्तिहरू मिडियामा बोलेपछि, मिडियामा दुःख देखाएपछि पैसा आउँछ, सहयोग आउँछ भन्ने पनि त्यो हेतुका साथमा पनि मिडियामा आउनुहुन्छ। तर यो घरमा चाहिँ वास्तविकता जुन छ हामीले देखेकै कुरा चित्रण गरेका छौँ। आगलागी हुन त यो प्राकृतिक विपत्ति हो, कुन कुन बेला यस्तो क्रिया हुन्छ भन्ने थाहा हुँदैन। तर प्राकृतिक विपत्ति भए पनि सरकारले चाहिँ उचित राहत दिने हो भने, व्यवस्थापन गर्ने हो भने पक्कै पनि गरिब दुखी पीडित असहाय निमुखाको अवश्य पनि उद्धार हुने थियो होला। नेताहरूले भाषण गर्ने मात्रै विभिन्न गरिब दुखीलाई चाहिँ हामी गरिबको घरमा टिन लगाउँछौँ, महल बनाइदिन्छौँ, तपाईँको ठाउँमा बाटो आउँछ, बिजुली आउँछ, एकदम सुविधा सम्पन्न स्कुलमा पढ्न पाउँछन् तपाईँको परिवारले, घर परिवारमा एकदमै सुख आउँछ भन्ने त्यो एउटा भाषणमा मात्रै सीमित छ। तर हामी हरेक ठाउँमा गएर, हरेक गल्लीमा गएर, हरेक सहर गाउँमा गएर हेर्ने हो भने अवश्य पनि ती समस्याहरू जिउका त्यो छन्। त्यस कारणले गर्दाखेरि सरकारले पनि केही राहतको व्यवस्था मिलाउनु पर्ने हो यो दुःखमा पक्कै पनि। के भन्नुहुन्छ हजुरले यस विषयमा?
यस विषयमा मैले के भन्छु भनेपछि सबभन्दा ठुलो कुरा अब जस्तो हामी गरिबी छौँ, हामी निमुखा छौँ र यस विषयमा के भन्न चाहन्छु भनेपछि सबभन्दा ठुलो कुरो अब नेताहरू जो हाम्रो हुनुहुन्छ ठिक छ, के फरक परेन, तर पनि हामीलाई सहयोग र साथ उहाँहरू दिनुहुन्छ भन्ने आश गर्न मैले चाहन्छु।
हजुर हजुर हजुर
कुरो त्यही हो, किनभने यो गतिविधि यस्तो छ, त्यही प्रक्रियामा हाम्रो चाहिँ साथ दिनुहुन्छ कि नेताहरूले जस्तो चाहे कुनै पार्टीसँग सरकार भने व्यक्तिसँग सरकार भयो।
हजुर। जस्तो नेताहरूको त गफ लगाउने, गफ लडाएर हाम्रै देशको
आफै खाने रहेछन्
हजुर हजुर
प्रधानमन्त्रीले नै त, अब प्रधानमन्त्री नै त कति कमेडी हुनुहुन्छ होइन, कति हँसाउनुहुन्छ उहाँले।
हजुर हजुर हजुर
अब अरू देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीबाट आश गर्नु।
उहाँहरूसँग मैले पुरा आश माग्छु र उहाँहरूसँग हात थाप्छु, मैले भिख माग्छु।
हजुर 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 हजुर
उहाँहरूले मलाई के गर्नुहोस् भन्ने आशा गर्छु भनेपछि सबभन्दा ठुलो कुरा उहाँहरूले मलाई सहयोग दिनुहोस् र एक एक थोपा गरेर उहाँहरूले मलाई चाहिँ दिनुभयो भनेपछि समुद्र बन्छ।
हजुर हजुर। पक्कै पनि यो भिडियो हेरिसकेपछि पनि थाहा पाउनुहुनेछ कि अब गाउँमा मात्रै सीमित थियो कि तपाईँको घरमा आग लाग्यो होइन, तर हामीले भिडियो देखाइसकेपछि पक्कै पनि कसैबाट सहयोग आयो भने, कतैबाट सहयोग आयो भने तपाईँको घर छिटो बनोस्, निर्माण होस्, किनभने अब बर्खा लाग्दैछ।
त्यही हो उहाँको। हजुर हजुर पाउनुहुन्छ। हजुर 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 ए पर्व सबभन्दा हो। त्यही त,
हुन्छ कि भन्ने त्यही उ लाग्छ क्या।
कुनै मामाको छोरा हुनुला, कोही फुपूको छोरा हुनुला, कोही दाजुको छोरा हुनुला, भतिजा हुनुला, अथवा कुनै जो भयो भने, तर जीवराज सैगाली भने सबैले उहाँहरू चिन्नुहुन्छ र चिन्नु पनि होला।
हजुर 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 हजुर
र त्यो चिनेपछि देख्नु म यति दुखी छु भन्ने कुरा उहाँहरूले आफै चाल पाउनुहुन्छ।
हजुर। अब बर्खा लाग्दैछ, अब छिटो घर बनाउन पाएपछि त यो पनि जोगाउन सकिन्थ्यो, किनभने बर्खा
हजुर सकिन्थ्यो।
यो गाह्रो पनि ढलो पनि कसरी बनाउनु?
गाह्रो पनि ढल्यो भने त बर्बादै हुन्छ, फेरि सुरुदेखि नै घर बनाउनु पर्ने हुन्छ।
त्यही त हजुर प्रक्रिया।
त्यस कारणले गर्दाखेरि अहिले नै यो अवस्थामै छिटो सहयोग पाएपछि तपाईँहरूले निर्माण गर्नु।
हजुर हजुरहरूको सबभन्दा सबैको सहयोग पाएपछि मैले पनि।
गाउँमा एगन माना माङ्गिन खाएको जिन्दगी छटपट, यस्तो यो पनि ढलो भन्छन्, कहाँ के गर्ने?
हजुर
र अर्को कुरा के भनेपछि सबै उहाँहरूको सबैको हात र उहाँहरूको साथ र मेरो हात भयो भनेपछि उहाँहरूको प्रक्रिया र उहाँहरूको धन्यवाद भन्न चाहन्छु मैले, त्यति मात्रै हो।
अर्काको घरमा बसेछु।
र अब बाँकी मैले के भन्न, खै म त अब दुखी।
अब तपाईँको यस्तो दुःख छ तपाईँको घरमा होइन, तर पनि छोराले विवाह गरिहाल्नु भयो, के भन्नुहुन्छ त्यस्तो छोरालाई चाहिँ यस्तो दुःख देख्दा देख्दै?
छोरालाई यस्तो भन्नु, छोरालाई के भन्छन् भनेपछि अब खै अब मानौ भनेपछि अब छोराले बिहा गरेर एकदम राम्रो कुरा प्रक्रिया, तर भने यतिखेर त बिहा गर्नु, तर सबभन्दा मैले यतिखेर के भन्छु भनेपछि दुःखको बेला साथ दिने दाजु, सुखको बेला साथ दिने छोरा।
हजुर हजुर हजुर
तर अहिले दुःखको बेलामा मेरो छोरालाई बिहा गरिदियो भनेपछि उसलाई मैले के भन्छु भनेपछि ठिकै छ, त्यो प्रक्रियामा हेर्नु पर्दाखेरि मैले के भन्छु भनेपछि अब छोरा छोरै हो तर मुटु फोरा। म सिधै भन्छु, देख्नुहोस् गरिब दुखीको व्यवस्था, खाने गाँस छैन, बस्ने बास छैन।
हजुर,
यो प्रक्रियाले गर्दाखेरि अब मैले के भन्ने खै अब छोरालाई छोरै मान्नै पर्ने हुन्छ। र अब खै म पनि त्यस्तै भएँ, अब दुखी भएँ, गरिब भएँ। अब त्यही प्रक्रियाले गर्दाखेरि अब सोच्दाखेरि मैले के भन्छु भनेपछि छोरा त हो, तर भए पनि यतिखेर त खै के भन्नु, यतिखेर बिहा सोच्ने नसोच्ने नबुझ्ने छोरा भएपछि त हामीले खै के गर्न सक्छौँ, के गर्न सक्छौँ, हामी त बुढाबुढी यही हो क्या देख्नु
सोच्दिनँ बुझ्दिनँ नसक्ने छोरा भयो।
ठिक छ, हुन्छ।
भएको छ। हस्
तपाईँको जुन कथा कहानी, यो जुन घरको अवस्था छ जस्ताको तस्तै हामी देखाएका छौँ होइन, कोही सहयोगी जुट्नुभयो भने हामी अवश्य पनि रकम लिएर आउँछौँ है त।
हजुर हजुर हस्।